योभन्दा एक वर्ष अगाडि मैले पूर्व लडाकुहरू जनयुद्धमा 10 वर्ष जनयुद्धमा सहभागी थिए ती महिला लडाकुहरू, पूर्व लडाकुहरू र त्यसमा सहभागी महिला राजनीति गर्ने महिला राजनीतिकर्मीहरूसँग मैले अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता लिउने क्रममा मैले के अनुभव गरेँ भने म आफै पनि 10 वर्ष जनयुद्धमा होमिएको मान्छे र त्यसमा पनि मैले जनयुद्धमा एउटा फौजी जिम्मेवारी भनेपछि म सैन्य जिम्मेवारी लिएको एउटा कमान्डर लेभलको मान्छे भएको कारणले म आफै पनि त्यसमा सहभागी थिएँ। त्यो अन्तर्वार्ताहरू लिउँदाखेरि जो सहभागी राजनीतिमा सहभागी थिए, युद्धमा सहभागी थिए, ती महिलाहरूसँग उनीहरूसँग अन्तर्वार्ता लिउँदाखेरि म आफैले पनि म मेरो आफ्नो भोगाइको कुरा पनि भए र उनीहरूसँग म एउटा विचार लिउने, उनीहरूसँग अन्तर्वार्ता लिउँदाखेरि म आफूलाई पनि एउटा नयाँ अनुभूति भयो। किनकि उनीहरूले आफ्नो कुरा राखिराख्दाखेरि उनीहरूले मेरो आफ्नै कुरा, मेरो आफ्नै कथा उनीहरूले भनिरहेको जस्तो मैले अनुभूति गरेँ। यो अन्तर्वार्ताको लागि बर्गप फाउन्डेसनले हामीलाई जिम्मेवारी दिएको थियो। खासमा यो उनीहरू रिसर्चको लागि यो अन्तर्वार्ता लिइराखेका थिए र उनीहरूले नेपाल लगायत बुरुन्डी जस्ता जो लडाइँ चलेका थिए चारवटा देशहरूमा यो रिसर्च सुरु गरेको रहेछ र उनीहरूले नै यहाँ नेपालमा पनि अन्तर्वार्ता ल्याउनको लागि आएका थिए। तर अब उनीहरूले के चाहन्थे भनेपछि नेपालमा जो लडाइँमा सहभागी थिए, राजनीतिमा सहभागी थिए महिलाहरूको अहिलेको अब अवस्था के छ हैन, यो अवस्थामा आउनुको कारणहरू के थिए, विशेष त त्यहाँबाट आइसकेपछि युद्धबाट फर्किसकेपछि महिलाहरूको अवस्था के छ, जस्तै अब सफल महिलाहरू राजनीतिमा सफल छन् भने कसरी सफल भए हैन, सफल छैनन् भने कसरी छैनन्, विशेष गरी अब राजनीति सँगसँगै यो युद्धमा लडाकुको रूपमा नै सहभागी महिलाहरूको लागि यो रिसर्चको विषय थियो। यसमा अब उनीहरूले आफूले ल्याउनु भन्दा नि वास्तवमा अब वास्तविकता के हो भन्ने कुरा अहिले उनीहरूले वास्तविकता ल्याउन चाहन्थे र हामीलाई लिए, म र लीला शर्मा दाङ हामी दुई लिएका थियौँ र हामी आफैले ल्याउँदाखेरि बर्गप फाउन्डेसनले यो ल्याउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि वास्तविकता कुरा सायद बाहिर आउँदैन थियो होला र हामीले ल्याउँदाखेरि जो सहभागी थिए हामीसँग अन्तर्वार्ता दिनको लागि सहभागी थिए उनीहरूले हामीलाई एउटा सहकर्मीको रूपमा, सहयोगको रूपमा नै लिएको कारणले पनि उनीहरूले आफ्नो वास्तविक यथार्थ कुराहरू राख्थे र यदि फाउन्डेसनले लिएको भएपछि उनीहरूले सायद यो कुरा सबै खुल्दैन थियो होला। किनकि के हुन्थ्यो भनेपछि यिनीहरू के चाहन्छन् हैन, के का लागि यस्तो गर्दैछन् र हामीले यो वास्तविक कुरा राख्दा पनि उनीहरू बुझ्दैन थिए हैन, उनीहरू बुझ्दैनन् भन्ने उनीहरूको के हुन्थ्यो भनेपछि एउटा त्यो शङ्का जस्तो हुन्थ्यो हैन, खुलेर आउन सक्दैन थियो होला र हामी स्वयं उनीहरूको सहकर्मीको रूपमा थियौँ हिजो र आज यो कुरा राख्दाखेरि उनीहरू खुलेर आफ्नो कुराहरू राखे जो अन्तर्वार्ताबाट नै प्रष्ट हुन्छ। उनीहरू अब कतै रुए हैन, कतै खुसी भए, कोही सफल थिए हैन सङ्घर्षका बावजुद, कोही असफल छन् र असफल भएर पनि उनीहरू सङ्घर्ष गरिराखेका छन् र उनीहरू थुप्रै गुनासोहरू पनि छन्, थुप्रै शिक्षा कुराहरू पनि छन्, यो कुरा राखे। र मैले अब यो एउटा मात्र कुरा के भन्छु भनेपछि जुन अब अन्तर्वार्ताबाट आएका धेरै कुराहरू छन्, ती कुराहरू धेरै कुराहरू गुनासाका कुराहरू छन् हैन, गुनासाका कुराहरू छन्। यो गुनासाका कुराहरूलाई अब राज्य पक्षले नै यो गुनासोको सरकार को सुन्नुपर्छ, राज्य पक्षले सुन्नुपर्छ र यो गुनासाको सरकारवाला राज्य पक्ष पनि हो, राज्य पक्षले महत्त्वका साथ सुन्नुपर्छ। र अहिले अब जो युद्धमा सहभागी थिए तिनीहरूकै निकटका मान्छेहरू, दलहरू, राजनीतिक कर्मीहरू नै सरकारमा भएको कारणले पनि के हो त भन्दाखेरि यो जो युद्धबाट फर्केपछि महिलाहरूको जुन अवस्था छ हैन, अन्तर्वार्तामा पनि आएको छ, धेरै मान्छेहरूको हामी विभिन्न उद्योगहरूमा, फर्ममा, त्यसपछि उनीहरूको विभिन्न व्यवसायमा र उनीहरूको अवस्थामै गएर हामीले अन्तर्वार्ता लिएका छौँ। त्यो रूपमा उनीहरूले जुन कुरा राखेका छन् अहिले सरकारवाला पक्षहरू जो हुनुहुन्छ उहाँहरूले त्यो विषयको सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको अब त्यो पक्ष म आफै पनि भएको कारण मैले के भन्न चाहन्छु भनेपछि जो हिजो युद्धमा सहभागी थिए उनीहरूसँग विभिन्न खालका सिपहरू छन्, अनुभवहरू छन् हैन, उनीहरूसँग एउटा राजनीतिक चेतना छ। त्यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यसलाई रूपान्तरण गरेर वर्तमान अवस्थामा जस्तै महिलाहरू राजनीतिमा कति छन् हैन, महिलाहरू राजनीतिमा सहभागिता कति छ, सक्रियता कति छ, अवसर कति पाएका छन् हैन, कानुनका कुराहरू।
पनि छन्। अब यिनी कुराहरूसँग तिनीहरूलाई जोड्नु पर्यो र तिनीहरूलाई एउटा मानवीय शक्तिको रूपमा वर्तमान अवस्थामा पनि अब राजनीतिमा सहभागी बनाउनुपर्छ अथवा उनीहरू जुन जुन क्षेत्रमा छन् त्यो क्षेत्रमा हेरिनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ। र फेरि पनि जो विद्रोहबाट आएका जो विचारहरू छन् उनीहरू दुखी छन्, गुनासो छ उनीहरूसँग होइन। यो कुराहरूलाई के गर्नुपर्छ भन्दाखेरि सरकारले र उनीहरूसँग सम्बद्ध पार्टीहरूले के गर्नुपर्छ भन्दाखेरि यो विषयमा सम्बोधन गरिदिनुपर्छ र उनीहरूको व्यवस्थापनलाई पनि जोत दिनुपर्छ होला। फेरि पनि अब यस्तै भइराख्यो भने के हुन्छ भन्दाखेरि असन्तोषबाट होइन, गुनासोबाट, पीडाबाट फेरि पनि अब विद्रोह नहोस् होइन, त्यो कहीँ न कहीँ गएर त्यो फेरि विस्फोट नहोस् भन्न म चाहन्छु। र यो अन्तर्वार्ताको क्रममा विभिन्न क्षेत्रबाट विभिन्न गुनासोहरू आएका छन्, विभिन्न विचारहरू आएका छन्, सफलताका कुराहरू आएका छन्, सङ्घर्षका कुराहरू आएका छन् र गुनासोका कुराहरू आएका छन्। सम्बन्धित ठाउँमा यो सरकार पक्षले पनि यसको अध्ययन मनन गर्नुपर्छ होला जस्तो लाग्छ। यही भन्न चाहन्छु। धन्यवाद।